सन् 1814देखि 1816सम्मको एंग्लो-नेपाल युद्ध, यो केवल दुईवटा सेनाको लडाईँ मात्रै थिएन। यो त एउटा यस्तो महासंग्राम थियो जसले नेपालको आजको नक्सा, हाम्रो पहिचान र भविष्यको बाटो नै कोरिदियो। आउनुहोस्, आज हामी यही निर्णायक लडाईँको कथालाई अलि गहिराईमा गएर हेरौँ। यो एउटा भनाइले नै त्यो बेलाको अवस्था कस्तो थियो भनेर छर्लङ्ग पार्छ। कल्पना गर्नुहोस् त, एकातिर पहाडबाट मधेसतिर बेगले फैलिरहेको शक्तिशाली गोर्खा साम्राज्य, अनि अर्कोतिर भारतको मैदानबाट पहाडतिर उक्लिरहेको भीमकाय ब्रिटिस इस्ट इन्डिया कम्पनी। अब यस्तोमा यिनीहरूको भेट र भिडन्त त हुनु नै थियो, होइन र? तर कुरा यहाँसम्म आइपुग्यो कसरी? आखिर यो टकरावको अवस्था बन्नुको पछाडि के थियो त? यसको जरो बुझ्नका लागि हामीले 19औं शताब्दीको सुरुतिरको दक्षिण एसियाको भूराजनैतिक अवस्थालाई एकपटक हेर्नै पर्छ। यो समयरेखामा हेर्दा प्रष्टै देखिन्छ कि दुवै शक्तिहरू एकै समयमा फैलिरहेका थिए, तर ठ्याक्कै उल्टो दिशाबाट। गोर्खालीहरू पहाडबाट तल झर्दै थिए अनि ब्रिटिसहरू मैदानबाट माथि चढ्दै थिए। जब उनीहरूको सिमाना एक आपसमा जोडियो, त्यहाँ एउटा यस्तो तनावपूर्ण अवस्था बन्यो कि एउटा सानो झिल्कोले पनि डढेलो लगाउन सक्थ्यो। हो, टकराव त लगभग अनिवार्य नै देखिन्थ्यो, तर त्यो बारुदको थोप्रोमा आगो सल्काउने काम चाहिँ केले गर्यो त? अब युद्ध निम्त्याउने खास कारणहरू के के थिए, त्यसलाई अलिक केलाएर हेरौँ। खासमा युद्धको आगो सल्कनुमा यी चार कुरा प्रमुख थिए। पहिलो, दुवैको आआफ्नो साम्राज्य बढाउने होड। दोस्रो, तिब्बतसँगको व्यापारमा एकाधिकार जमाउने चाहना। तेस्रो, तराईको त्यो बहुमूल्य सालको काठमाथिको ब्रिटिस नजर। र चौथो, जुन सबैभन्दा ठूलो समस्या थियो, त्यो थियो अस्पष्ट सिमानाको खिच्लो। यी सबै कुरा मिलेर एउटा विस्फोटक अवस्था तयार भएको थियो। तनावका कारणहरू त धेरै थिए, तर युद्धको घोषणा गराउने त्यो अन्तिम र निर्णायक झिल्को चाहिँ बन्यो बुटवल र स्युराजको सीमा विवाद। हो, यही जमिनको सानो झगडाले त्यो तयार भइसकेको बारुदमा आगो लगाउने काम गर्यो। ल, अब युद्धको मैदानतिर लागौँ। यो कुनै सामान्य लडाईँ थिएन। यो त एकातिर आधुनिक तोप र बन्दुकको शक्ति थियो भने अर्कोतिर थियो अदम्य साहस र आफ्नो माटोप्रतिको प्रेम। यो एउटा असमान तर महाकाव्यिक भिडन्त थियो। दुई सेना बीचको फरक हेर्नुहोस् त, साँच्चै आकाश जमिनको थियो। एकातिर 22,000 भन्दा बढी सैनिक, आधुनिक तोप र बन्दुकले सुसज्जित ब्रिटिस सेना, अनि अर्कोतिर उनीहरूको लगभग आधा सङ्ख्यामा खुकुरी जस्ता परम्परागत हतियार बोकेका तर आफ्नो पहाडी भूगोलको हरेक ढुङ्गा माटो चिनेका साहसी नेपाली सेना। नेपाली वीरताको कुरा गर्दा नालापानीको यो लडाईँलाई कसरी बिर्सन सकिन्छ र? कप्तान बलभद्र कुँवरको नेतृत्वमा जम्मा 600 नेपाली, जसमा महिला र बालबालिका समेत थिए, ले 5000 भन्दा बढीको विशाल ब्रिटिस फौजलाई एक महिनासम्म किल्लाभित्र पस्न दिएनन्। यो अकल्पनीय प्रतिरोध देखेर त ब्रिटिस कमान्डरहरूको समेत होस उडेको थियो। तर वीरताको कथा नालापानीमा मात्रै सकिँदैन। चाहे त्यो जितगढीमा कर्नल उजिर सिंह थापाले दिलाएको शानदार जित होस् वा देउथलको लडाईँमा 73 वर्षको उमेरमा हातमा तरवार लिएर ब्रिटिस तोपमाथि जाइलाग्ने भक्ति थापाको बलिदान, यी सबै घटनाहरूले नेपालीहरूको अदम्य साहस र स्वाभिमानको कथा भन्छन्। तर यति धेरै वीरता र बलिदानका बावजुद पनि युद्धको अन्तिम परिणाम नेपालका लागि निकै महँगो साबित भयो। अब हेरौँ, शान्तिका लागि नेपालले कति ठूलो मूल्य चुकाउनु पर्यो। 2 वर्षसम्म चलेको त्यो कठोर लडाईँपछि नेपालको स्रोत साधन रित्तिँदै गयो अनि ब्रिटिसहरूको घेराबन्दी झन्झन कसिँदै गयो। अन्ततः नेपाल सुगौली सन्धिमा हस्ताक्षर गर्न बाध्य भयो। यस सन्धिले युद्ध त रोक्यो, तर त्यसको मूल्य निकै ठूलो थियो। यो एउटै अङ्कले त्यो क्षतिको आकार बताउँछ। नेपालले आफ्नो कुल भूभागको लगभग एक तिहाई हिस्सा गुमाउनु पर्यो। यो देशका लागि एउटा अपूरणीय क्षति थियो। हो, सुगौली सन्धिले नेपालबाट धेरै कुरा खोस्यो। एक तिहाई जमिन, व्यापारमाथिको प्रभाव, स्वतन्त्र विदेश नीतिमाथिको अङ्कुश। तर यी सबैको बदलामा एउटा सबैभन्दा बहुमूल्य चिज भने बचायो। त्यो हो नेपालको सार्वभौमिकता। पुरै दक्षिण एसियामा ब्रिटिस साम्राज्य फैलिरहँदा नेपाल कहिल्यै पनि पूर्ण रूपमा उपनिवेश बनेन। अनि यही युद्धबाटै हो गोर्खालीहरूको वीरताको कथा संसारभरि फैलिएको। यो युद्धको असर त्यतिबेला मात्रै सीमित रहेन। यसले छोडेका केही छापहरू यति गहिरा छन् कि त्यसले आजको नेपाललाई पनि आकार दिइरहेका छन्। आउनुहोस्, अब तिनै विरासतलाई हेरौँ।
छोटोमा भन्नुपर्दा यो 200 वर्ष पुरानो लडाईँले तीनवटा मुख्य कुराहरू स्थापित गर्यो। पहिलो, यसले आधुनिक नेपालको सिमाना कोर्यो। दोस्रो, यसले गोर्खालीको विश्वव्यापी पहिचान बनायो। र तेस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण कुरा हो, अनेकौं चुनौतीका बावजुद नेपालको स्वतन्त्रता र सार्वभौमिकतालाई जोगाइराख्यो।
त्यसो भए के एङ्ग्लो नेपाल युद्धलाई भूभागको हार तर राष्ट्रिय पहिचानको जित भन्न सकिन्छ? यो प्रश्न आज पनि उत्तिकै सान्दर्भिक छ, किनभने यही युद्धले सिर्जना गरेको वीरताको विरासत र त्यो गुमेको भूभागको पीडा, यी दुवै कुराले आज पनि नेपालको राष्ट्रिय चेतना र भू राजनीतिलाई कतै न कतैबाट प्रभाव पारिरहेकै छ।